समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। समृद्ध कृषिमा आज हामी कृषिसँग सम्बन्धित, बालीसँग सम्बन्धित, यतिखेर बर्खाको सिजन छ, धान बाली गोडमेल गर्नुपर्ने पनि छ र धेरैतिर धान बालीमा रोगहरू लागेको हामीले विभिन्न सूचना पत्रपत्रिका टेलिभिजन मार्फत हेर्दै आइरहेका छौँ, सुन्दै पनि आइरहेका छौँ। र यो रोगको निदान के हो, वर्षैपछि किसानहरू चिन्तित पनि हुन्छन् यो विषयमा। र यसको लागि आज मैले बाली संरक्षण प्रयोगशाला बागमती प्रदेशका बाली संरक्षण अधिकृत सुधीर पौडेल सरलाई निम्ति आएको छु स्टुडियोमा। विभिन्न बालीमा लाग्ने रोगहरू के कस्ता हुन्छन्, त्यसलाई पहिचान गरेर के कसरी नष्ट गर्न सकिन्छ, यो विषयको पेरिफेरीमा रहेर कुराकानी गर्ने जमर्को गर्छौँ। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ सर?
ठिकै छ
यो बाली हिजो आज धान बालीमा धेरै रोगहरू आएको, गोर्खामा त 500 रोपनी जतिमा धान बालीमा रोग लागेको छ भन्ने सूचना हामीले पाएको छ।
हजुर,
यो रोगको समस्या कीट हो कि अरू हो कि कसरी चिन्ने, यसको व्यवस्थापन कसरी गर्ने, बागमती प्रदेशले यो काम कसरी गरिरहेछ?
धन्यवाद तपाईँलाई। तपाईँले नाम लिनुभएको गोर्खा बागमती प्रदेशभित्र यद्यपि पर्दैन, गोर्खा गण्डकीमा पर्यो, र पनि बागमती प्रदेशभित्र पनि केही छिटपुट धानमा चाहिँ रोग किराहरू चाहिँ देखिरहेका छन्।
पर्दैन। हजुर।
र अहिले खास गरी पानी सरेर आउने अनि केही फेरि तातो हुने घाम लाग्ने भावनाले अलिक केही किराहरूको चाहिँ प्रकोप चाहिँ देखिन्छ र देखिरहेको पनि छ।
हजुर। अब त्यो पानी त आकाशबाट नै आउँछ, तल कुलो कुनै प्रकारले पानी नजमाई त अब तराईको जस्तो सुक्खा भयो त्यतिखेर नि धानको नष्ट भयो, धान बालीको। यो रोगलाई चाहिँ कसरी हटाउने त?
अनि सिँचाइको त आवश्यकता परिहाल्छ।
हजुर।
सिँचाइको आवश्यकता त समयअनुसार धानलाई त्यत्रो विधि धेरै सिँचाइ पनि दिनुपर्ने, जमाइरहनु पर्ने पनि होइन, तर यसको टाइम अनुसार सिँचाइ त दिन आवश्यक परिहाल्छ।
हजुर।
मैले पानी भन्नाले आकाशबाट परेको पानी र घामसँग चाहिँ जोड्न खोजेको हो।
हजुर।
घाम र पानी भइदिँदाखेरि अलिक ह्युमिडिटी बढी हुने र ह्युमिडिटी बढी भइसकेपछि चाहिँ किरा पनि र रोगको पनि त्यो आक्रमण हुन्छ र त्यसका उपायहरू छन्, त्यो गर्न सकिन्छ।
त्यसलाई उपायसहित भनिदिनु न सर।
उपाय चाहिँ धेरैजसो अब सुक्खा भयो र धानमा चाहिने ब्लास्ट रोग एकदम धेरै चल्ने चाहिँ धेरै देखिने चाहिँ धानको ब्लास्ट रोग हो। र यो ब्लास्ट रोगको व्यवस्थापनको लागि सुरुमै पहिल्यै बिउ उपचार, धेरैजसो किसानहरूले चाहिँ बिउ उपचार यद्यपि हिजो आज धेरै हाइब्रिड गिट र बाहिरबाट आयातित बिउहरू हुन्छन् र यो उपचारितै हुन्छ हुन चाहिँ, र आफैले राखेको बिउ र हाम्रो यहाँ जुन हामीले विकास गरेका नेपालले विकास गरेका जातहरू छ ती जातहरूको बिउको लागि चाहिँ नि बिउ उपचार गर्नुपर्ने हुन्छ। धेरै जसोले हामीले त्यस्तो बिउ उपचार गरेर हुन्नौँ र बाहिरबाट ल्याएका बिउहरू पनि त्यो हेरेर कन्फर्म भएर बिउ उपचार गरेको छ कि छैन हेरेर थाहा पाएर बुझेर त्यसलाई पुनः उपचार गर्नुपर्ने हुन्छ। र बिउ उपचार मात्रै गरिदियौँ भने पनि रोगको केसमा चाहिँ धेरै रोगहरू त्यस्तो विधि लाग्दैन।
कहिलेकाहीँ बिउ उपचार गर्दा गर्दै पनि नयाँ रोगहरूले आक्रमण गरिरहेको हुन्छ सर। त्यो चाहिँ प्राकृतिक हुन्छ कि जैविक हुन्छ कि त्यो माटो वा हावापानी केले ल्याउँछ त्यो परिस्थिति?
यसो हो, ठिक हो। बिउ उपचार गर्दा गर्दै पनि नयाँ होइन, हामी कहाँ वरिपरि भइरहेकै रोगहरू लाग्ने हो भने चाहिँ कुनै बेला त्यो देखा पर्छ, कुनै बेला देखा पर्दैन।
हजुर।
रोग देखा पर्नको लागि वातावरण अनुकूल हुनु पर्यो। रोग त हामी त्यहाँ सबैतिर छ, जम्मैतिर त्यहाँ रोगका जीवाणुहरू बसिरहेकै हुन्छन्। वातावरणले अनुकूल बनाइदियो तिनीहरू आउँछन्, वातावरण अनुकूल भइदिएन भनेदेखि तिनीहरू आउँदैनन्, त्यसै दबिएर बसेका हुन्छन्।
अब धान रोपियो, धान अहिले गोड्ने बेला भएको छ होइन, कतै धान फुल खेल्ने बेला नि भएको छ अब यो दसैँ छेका।
हजुर, भएको छ। हजुर,
त्यो कुन बेलादेखि कति बेलासम्म किसानले त्यो धान बालीमा बढी जसो हेरचाह गर्नुपर्छ?
कुनै पनि बालीमा, धानमा मात्र होइन, कुनै पनि बालीमा किसानले नियमित अवलोकन त गर्नै पर्छ। हप्ताको एक दिन रोपेदेखि के अझ रोप्नुभन्दा पहिले माटो कस्तो छ देखि लिएर तपाईँको त्यो धान नकाटुन्जेलसम्मै कम्तीमा पनि हप्ताको एकचोटि त गएर आफ्नो खेतबारी निरीक्षण गरिरहनै पर्छ। त्यसरी निरीक्षण गरिदिएर थोरै नोक्सान हुँदै अथवा थोरै आक्रमण हुँदै, कुनै पनि किराले वा कुनै पनि रोगले थोरै आक्रमण हुँदै त्यसको व्यवस्थापन गरिहाल्न भयो भनेदेखि फेरि पुनः धेरै क्षति पुर्याउन सक्दैन। त्यो हुनाले यहाँको प्रश्न अनुसार कति बेला हेर्नुपर्छ त कुन कुन बेला भन्दा पनि हप्ताको एकपटक नियमित आफ्नो खेतबारीलाई किसानले हेर्ने बानी बसाल्नै पर्छ।
त्यो बिचबिचमा पसेर निरीक्षण गर्नु पर्यो।
बढ्यो हप्ताको एक दिन सेड्युलै बनाएर।
त्यो धानबालीमा कहिले फेदमा रातो भएर आउँछ, कहिले पातमा रातो भएर आउँछ, त्यो चाहिँ हामी गाउँघरतिर चाहिँ राते रोग लाग्यो भन्छौँ। यसको निराकरण?
अब ठ्याक्कै राति भनेर यही मैले ब्लास्ट भनेकोलाई पनि यहाँले राति भन्न सक्नुहुन्छ।
हजुर।
अथवा धेरै हामी खैरा डिजिज भनेको जिङ्क डिफिसियन्सी है, जिङ्कको कमीले गर्दा हुने त्यस्तो देखिन्छ। जहाँ चाहिँ तपाईँको पानी अलि होचो ठाउँ हुन्छ र वरिपरि चाहिँ अग्लो, कुनै ठाउँमा चाहिँ अलि होचो भएर त्यहाँ पानी बसिरहेको छ भनेदेखि त्यहाँ भएको जिङ्क बिरुवाले लिन सक्दैन अथवा त्यहाँ जिङ्क कमी हुन्छ।
हजुर।
त्यो हुनाले त्यस्तो राते रोगहरू चाहिँ देखिन्छन्। यहाँले राते भन्नुभएको धेरै जसो चाहिँ जिङ्कको कमीलाई डढुवा नि हुन्छ होइन, डढ्ने भन्नाले हजुर।
डढ्ने हुन्छ नि त्यो। त्यो पात काट्ने एउटा किरा हुन्छ सर त्यो। त्यो पनि कहिलेकाहीँ ठुट्टै बनाइदिन्छ केही पातहरू काटेर।
अब यो पात काट्ने भनेर धेरै जसो चाहिने तपाईँको फट्याङ्ग्रोले चाहिँ काटिरहेको पनि हुन्छ। अब धेरै जसो किराहरूको लागि चाहिँ तपाईँको सरसफाइमा एकदम ध्यान हुन्छ। समयमा गोडमेल गर्ने भन्यो भने तपाईँले झारपात त्यहाँभित्रको खेतभित्रको झारपात मात्रै हटाएर पनि पुग्दैन, तपाईँको वरिपरिको बाहिरको जहाँ किराको आश्रयस्थल हुन्छ त्यो वरिपरिका झारपातहरू पनि हटाउनु पर्ने हुन्छ खेतबारीमा जहाँ किराको स्थल हुँदैन।
त्यो
अब काट्ने त एउटा सट्ट काट्ने भन्ने बित्तिकै फट्याङ्ग्रोले काटे हुने सम्भावना भयो, अरू किराहरू पनि हुन सक्छन् होइन। त्यसको व्यवस्थापनको लागि चाहिँ हो त्यो हटाउनुपर्छ।
कान्लातिर घाँस टन्नै हुन्छ नि, त्यो काट्नु पर्यो।
त्यो काट्नु पऱ्यो, त्यहाँ सरसफाइ गर्नु पऱ्यो। बेला बेलामा त्यहाँ सरसफाइ गरिदिनु भयो भने पनि धेरै जसो किराहरू चाहिँ त्यो नजिकै झारपातमा लुकेर बस्ने भावनाले, आश्रय लिने भावनाले त्यहाँबाट चाहिँ यता खेतबारीमा सफा गर्दा गर्दै पनि त्यहाँबाट पनि आउने भावनाले त्यसमा पनि सरसफाइ गर्नु ध्यान दिनुपर्छ।
हजुर। अब यो त भयो अलिकति खेतको वरिपरि झार नराख्ने, सरसफाइ गर्ने। कहिलेकाहीँ त्यसले पनि नभएर यो कीट नियन्त्रणको लागि हाम्रो गाउँघरतिर छ,
हजुर,
कति मात्रामा हाल्ने भन्ने त्यो जर्किनमा घोलेर औषधि हाल्ने चलन चल्ती छ, यो कतिको उपयुक्त हुन्छ?
यो एकदम महत्त्वपूर्ण छ। धेरैजसो किसानहरूका हामी कहाँ यो ल न यो विषादी त हामीले राखेको, यो त डढाइदियो झन् भन्न पनि आउनुहुन्छ, त्यो ज्ञानको कमीले गर्दा हो। तपाईँको धेरैजसो चाहिँ कीटनाशकहरू 2 ml 1 litre पानीमा राख्नुपर्ने हुन्छ होइन, अथवा हाम्रो 16 लिटरको अथवा 15 लिटरको ट्याङ्की छ भने 30 ml राख्नु पर्यो। तर त्यो नापो चाहिँ अपनाउँदैनन् के किसानहरूले, त्यो नापो व्यवस्थित गर्दैनन्। त्यो कति लिटरको ट्याङ्की हो, त्यसमा कति पानी जान्छ, बिर्कोमा त अझ ठ्याक्कै त्यो बिर्को अनुसार नापिदिए त त्यहाँ लेभल पनि भएको बुझिन्छ होइन, हुन्छ।
त्यहाँ बिर्को सिस्टम हुन्छ। हुन्छ।
तर के हो भने त्यो पनि गर्दैनन् कि हामी कहाँ यो अझै पनि हामी यो विषादी हो, यसलाई चाहिँ हलचक्राइ गर्नु हुँदैन, यो बढी भयो भने चाहिँ यसले नोक्सान पनि गर्न सक्छ भन्दा भन्दै पनि अझै पनि जनमानसमा किसानहरूले औषधि हो भन्ने चाहिँ मानसिकता बढिरह।
त्यसले किरा मात्रै मार्छ भन्ने मानसिकता छ।
यो किरा मात्र मार्ने भन्दा नि यो औषधि हो र यो बढी हालिदिएपछि त अझै राम्रो ठिक होला नि त भन्ने हुन्छ होइन।
अझै म राम्रो हुन्छ।
त्यो बढी हालिदिँदाखेरि किरा मात्रै होइन, त्यसले बिरुवालाई अथवा धानलाई पनि नोक्सान गरिदिन्छ। यो कुरो चाहिँ एकदम व्यापक छ, होस पुऱ्याउनु पर्ने हुन्छ किसानले। र हिजो आज आएका धेरै फर्मुलेसनहरू त अझ 1 लिटरले 4 लिटर पानीलाई पुग्ने खालका छन्। हिजो आज छन् कडा भन्दा पनि थोरै हाले पनि पुग्ने भनेपछि हिजो आज आएका कतिपय कीटनाशकहरू त्यस्ता छन् कि स्पिनोस्याट लगायत 1 ml 3 litre 4 litre पानीलाई पुग्छ भनेपछि यिनीहरू त झन् बढी हाल्नु नै भएन होइन।
अलिक कडा।
यो कुरो चाहिँ अलिक बढी होस पुऱ्याउनु पर्ने हुन्छ।
त्यो धानमा गेडा नलाग्ने कारण के होला? यही भित्र पर्यो कि अन्यत्र यसको विविध कारण हो?
विभिन्न कारणले हुन्छ। धानमा गेडा नलाग्ने भनेर तपाईँले समाचारहरू धेरै सुनिरहनु भयो होला, त्यो धेरै कारणले हुन्छ। गेडा नलाग्ने, बालै नलाग्ने अथवा बाला लाग्यो गेडा नलाग्ने होइन, त्यो धेरै कारणले गर्दा हुन्छ। तपाईँको जस्तो यो पोलिनेसन है अथवा
परागसेचन।
परागसेचन राम्रोसँग हुन सकेन, सबभन्दा पहिला त यहीँनिर समस्या हुनसक्छ होइन। तपाईँको धानमा प्रायः त सेल्फ नै हो प्राय होइन, यसो हावाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ है। बढी हावा आइदिएर पनि पोलेन धबिन सक्छ। यसो मन्द धानबारीमा एउटा मन्द किसिमको हावा लाग्नु पर्यो, त्यो हावाकोले चाहिँ परागसेचन राम्रो हुनसक्छ। र अझै तपाईँले धानबालीमा के अरे धानमा गेडा लाएन भन्ने समाचारहरू सुन्नुभएको चाहिँ के भन्नु होला भने हामी कहाँ बाहिरबाट धेरै किसिमका धानहरूका बिउ आएका छन्, आयात छन् है।
आयात छन्,
त्यो बिउलाई हामीले योलाई हाम्रो देश त फेरि एउटै समान छैन भौगोलिक अवस्था है।
छैन छैन,
हामी यति सानो देश भए पनि भौगोलिक स्थितिले चाहिँ हामी फेरि एकदम विविधता हाम्रो छ।
छ छ,
हामीसँग तराई पनि छ, ती नजिकै चुरे अलिकति पहाड पनि छन्, ती नजिकै गएपछि हामीको हिमाली क्षेत्र पनि छन् होइन। एकदम छोटो दूरीमा धेरै भौगोलिक फरक भएको देश हो। एउटै जिल्लामा भनेर पनि भएन, हाम्रो एउटै जिल्लामा जस्तो यहाँ ललितपुर जिल्लामा यहीँ हामी अहिले ललितपुरको यहाँ लगनखेलमा छौँ भने अथवा यहाँदेखि लिएर हाम्रो कुन्जोसम्म उता माथि पहाडी भेगहरू पनि छन् होइन। तर के हुन्छ भने धान यी सबै अल्टिच्युड अनुसार चाहिँ कस्तो खाले धान कहाँको लागि विकास गरे हो त्यो फरक पर्छ। र बेच्नेले चाहिँ जस्तो यो अब काभ्रेमा हुन्छ मात्र भनिदिएर पुगेन, काभ्रेको माथिल्लो भेगमा हो कि माथि फरक छ, माथिल्लो बेल्टमा हो कि बिचतिर हो कि सम्ममा तल्लो बेल्टमा हुने हो, त्यसको लागि छुट्टा छुट्टै सिफारिस गरेको छ।
तराईको बिउ र पहाडको बिउमा फरक छ।
कोही त्यो त विक्रेताले थाहा दिनु पर्यो होइन।
त्यो किसानले भन्नु पर्यो, म यो क्षेत्रमा लगाउँछु भन्नु पर्यो।
यो क्षेत्रमा लाउँछु भनेर किसानले नै भन्नु पर्यो, यस्तो ठाउँ हो, यो उचाइ हो भनेर एटलिस्ट उचाइ थाहा हुनुपर्छ, यस्तो उचाइमा लाउने हो भनेर। र विक्रेताले पनि बिक्री त गर्ने हो भनेर जथाभावी बिउ बिक्री गरिदिनु हुँदैन। त्यो हाम्रो रजिस्ट्रेसन गर्ने, बिउलाई सूचीकृत गर्ने निकाय जुन एसकेसिसी छ त्यहाँबाट लिस्टिङ भएको छ, कुन बिउ चाहिँ हाम्रो कुन ठाउँको लागि सिफारिस भएको, कुनै बिउ सबै ठाउँमा हुने खाले पनि हुनसक्छ, अलि थोरै कम बढी फल्ला होइन, तर चाहिँ राम्रो हुने चाहिँ कहाँ हो भन्ने हिसाबले सिफारिस भएको हुन्छ। र कुनै चाहिँ तपाईँको खास गरी बाहिरबाट आएका बिउहरू चाहिँ नि हाम्रो यहाँ अब मल्टिलोकेसन ट्रायल गरिसके पनि हुँदैन होइन, यो ठाउँको लागि हुने हो भनेर भनिसकेपछि त्यो ठाउँको लागि चाहिँ पक्को हो। र अझै पनि किसानहरूको प्र्याक्टिस के छ त भन्दाखेरि कुनै एउटा ठाउँको भनौँ तराईको लागि भएको चिज कुनै जात छ, धानको या गहुँको या मकैको कुनै जात छ, तर त्यो मध्य पहाडमा पनि राम्रो भइदिरहेको हुनसक्छ।
हजुर,
त्यो सिफारिस नभए गभर्मेन्टले चाहिँ त्यसलाई सिफारिस गरे छैन, यो ठाउँको लागि मध्य पहाडको लागि हो भन्न सकेको भनेको छैन, तर किसानको प्र्याक्टिसमा आएको छ, राम्रै भइरह पनि छ।
चल्न सक्छ।
तर त्यस्तो के हो भने कहिलेकाहीँ फेलियर भइदिन सक्छ होइन। त्यो तल्लो बेल्टको लागि हो भने तल्लो बेल्टको लागि जानु पऱ्यो, मध्य पहाडको लागि हो भने मध्य पहाडको लागि जानु पऱ्यो,
जुन एरियाको लागि सिफारिस छ त्यो प्रयोग गर्नु पर्यो।
त्यो गर्नु पऱ्यो।
यो अहिले बाली नाली कतैतिर गोड्ने बेला भएको छ, कतै फुल खेल्ने, मैले अघि पनि भने।
हजुर,
यो नेपाली माटोले अब यो युरियाभन्दा अरू पचाउन सक्ने अवस्था छ कि छैन सर?
होइन यस्तो हो एउटा युरिया,
यो युरियाको एकदमै सरकारले पनि दिन नसक्ने यो मल किसानलाई नभई नहुने स्थिति आइसक्यो।
हजुर हस्, यस्तो हो, तपाईँको बिरुवाले 16वटा खाद्य तत्त्व चाहिन्छ है। 16वटा खाद्य तत्त्वमा अलि बढी चाहिने भनेको नाइट्रोजन हो, युरियामा त्यही नाइट्रोजन हुन्छ है। यो नाइट्रोजनले चाहिँ तपाईँको अलि हलक्क बढाइदिने, हरियो बनाइदिने काम गर्छ।
बढाइदिने।
तर यो युरिया अथवा पहिला पहिला तपाईँको अहिले पनि पाइन्छ एमोनियम सल्फेट, त्यही नाइट्रोजनै दिने कुरा हो। यो चाहिँ तपाईँको नियमित रूपमा राखिरहनु भयो भनेदेखि चाहिँ माटोलाई अम्लीय बनाइदिने हो है। त्यो माटोलाई अम्लीय बनाइदिइसके पछाडि केही समय युरिया राखिसकेपछि, केही वर्ष युरियाको प्रयोग गरिसके पछाडि त्यहाँ हामीले कृषि चुन राख्नै पर्ने हुन्छ, माटोलाई न्युट्रलाइज गरेर फेरि घटाउन, अम्लीयपना घटाउनको लागि। हामी कहाँ कमजोरी कहाँनिर भइरहेको छ भने दुईवटा ठाउँमा कमजोरी छ। एउटा चाहिँ तपाईँको मल जति सिफारिस मात्र हो त्यो मात्रै नापेर नहालिदिने, अन्धधुन्ध छर्किदिने है, ठ्याक्कै नापेर मेरो एक रोपनी जमिन छ अथवा यति जमिन छ यसलाई यति चाहिन्छ मात्र भनेर सिफारिस मात्रामा नहालिदिने।
त्यो पनि
त्यो नाइट्रोजन मलै बढी हालिदिएको कारणले गर्ने रोकिएर लागेछ है, रोकिएर लाग्छ, ठ्याक्कै मात्रामा बोक्ने छर्दै हेर्ने।
डालोमा बोक्ने, छर्दै हिँड्ने।
त्यहाँनिर एउटा चाहिँ कमजोरी एक। दुई नम्बर कमजोरी चाहिँ हाम्रो नाइट्रोजन मात्रै दिएर पुग्दैन, हामीले सँगसँगै डिएपी र पोटास, फोस्फोरस र पोटास पनि प्रयोग गर्नुपर्छ है भनेका छौँ होइन।
भन्ने सल्लाह दिनुहुन्छ।
त्यो हाल्नुपर्छ, सिफारिस त्यही किसिमको हुन्छ हाम्रो, एनपिके भनेर सिफारिस हुन्छ, 160 30 हो कि 160 50 हो कि होइन।
एनपिके
त्यो सिफारिस हुन्छ। अब पाइन पनि बजारमा त्यही युरिया मात्रै जस्तो होइन, अनि डिएपी र पोटास पनि नहालिदिने भावनाले सन्तुलन हुन सकेको छैन।
अब यो प्रयोग निरन्तर यो मल पनि नपाइने, राज्यले उचित समयमा किनेर ल्याउन पनि नसक्ने, यो सधैँ अभावै अभाव, किसानहरू चाहिँ सरकारले ल्याइदिन्छ भनेर भर पर्नुपर्ने। यहाँहरूले यो प्रयोगशाला भएको हुनाले पनि यहाँको कार्यालय मार्फत यो जैविक प्राङ्गारिक मल प्रयोग गरौँ, यसबाट अलिकति आय, यो चाहिँ अलिक अर्ग्यानिक पनि भयो, यसले विषादीले धेरै चाहिँ असर पनि गरिरहेछ, स्वास्थ्यमा धेरै ठुलो असर पारिरहेछ भनेर सरहरूले बुझाइदिनु भयो भने किसानहरूले पत्याउँथे कि भन्ने कुरा है सर।
ल यसो हो, विषादी भनेर मल भने फरक हो है। हामी अहिले मलको कुरामा लगाइरहेको छौँ, मलको कुरामा छौँ र युरियामा खास गरी छौँ होइन।
मलकै यसले असर गर्छ गर्दैन सर? यो
मलले युरियाले खास गरी तपाईँको माटोलाई बिगारिदिने भन्ने एउटा कुरा हो। यसले ठ्याक्कै उसले जुन बिरुवाले लिन पर्ने चिज हो त्यो चिज मात्रै लिन्छ।
लिन्छ लिन्छ,
त्यो हुनाले त्यो मलका कारणले चाहिँ त्यति धेरै आत्तिनु पर्ने छैन। मलका कारणले आत्तिनु पर्ने भने कहाँनिर भन्नु होला भनेदेखि माटोलाई चाहिँ नि अम्लीय बनाइदिन्छ, त्यसलाई चाहिँ कृषि चुन चाहिँ हाल्दै हाल्दै गर्नुपर्छ है भन्ने कुरा हो। मलका कारणले चाहिँ खानेकुरा अथवा फललाई केही असर गर्दैन, केही असर गर्दैन।
मान्छेको स्वास्थ्यमा असर गर्दैन, त्यो विषादी खाएको हुनाले चाहिँ क्यान्सर भयो भन्ने बढी धेरै हो, यही मलकै कारण भन्ने एउटा जनमानसमा त्यस्तो
विषादीका कारणले हो। त्यो मल र विषादी फरक हो नि त, मल र विषादी फरक हो, होइन होइन, मल र विषादी फरक हो। मल त नभइकन हुँदैन। तपाईँको यत्रा जनसङ्ख्यालाई तपाईँले अहिले जुन जैविक मलका कुराहरू गर्नुभयो अथवा प्राङ्गारिक मलका कुरा गर्नुभयो, फल्छ हुन्छ, तर यो जुन जनसङ्ख्यालाई चाहिँ खाद्यान्न पुर्याउनु पर्ने छ नि, त्यो क्वान्टिटीमा तपाईँ फलाउनलाई चाहिँ अहिलेसम्म त्यस्तो किसिमको अनुसन्धान भएर त्यस्तो किसिमको प्रोडक्ट आइसकेको छैन है।
हो त्यसले पुग्दैन।
त्यो उनीहरूले मल त बिरुवालाई खाना हो, मल भनेको बिरुवाको खाना हो, त्यो नदिकन हुँदैन।
हो
तर खाना भन्दैमा गर्न नहुने चाहिँ के हो भने बढी दिनु भएन क्या, जति चाहिन्छ त्यति मात्रै दिनु भएन।
बढी दिएपछि त विष भयो नि सर।
बढी दिएपछि बिरुवाले लिँदैन, माटो बिगार्छ, माटो बिगारेपछि उत्पादन कम हुन्छ भन्नु होइन। माटो बिगारिदिन्छ त्यसले माटो बिगारेपछि उत्पादन कम हुन्छ। एकातिर माटोलाई सन्तुलित राख्नु पऱ्यो। मल युरिया मल अथवा चाहिँ हाम्रो रासायनिक मल मात्रै राखेर पनि हुँदैन, हामीलाई सँगसँगै प्राङ्गारिक मल पनि चाहिन्छ। माटोको गुण, यसको चाहिँ रासायनिक गुण, यसको भौतिक गुण, यसको चाहिँ नि बायोलोजिकल जैविक गुण हुन्छ, त्यो जैविक गुण पनि असाध्यै आवश्यक छ र यसको चाहिँ भौतिक गुण पनि आवश्यक छ। प्राङ्गारिक मलले चाहिँ जैविक गुण र भौतिक गुणलाई चाहिँ व्यवस्थापन गर्छ। यो प्राङ्गारिक मल हुँदाहुँदै प्रशस्त प्राङ्गारिक मल हुने र केही मात्रामा रासायनिक मल तपाईँले हालिदिएपछि अनि राम्रोसँग बिरुवा हुर्कन्छ पनि र फल पनि
जैविक र प्राङ्गारिक हालेर मात्रै पुगेन, अलिकति रासायनिक नै चाहियो, त्यो अनिवार्य नै हो।
पनि चाहिन्छ। खाद्य होइन, तपाईँको मैले भने उत्पादन पुर्याउनुको लागि हो, अलि बढी उत्पादन लिनको लागि भन्नु होइन। तपाईँको उत्पादनमा सीमितमा रहनुहुन्छ, आफ्नो घरायसी खाद्यान्नमा मात्रै हो भनेदेखि तपाईँले गर्नुहोस्, प्राङ्गारिकमा मात्र गर्नुहोस्, जति फल्छ त्यति खानुहोस्।
पुग्यो।
तर तपाईँले धेरै उत्पादन गर्नुहुन्छ।
व्यावसायिक हिसाबले उत्पादन।
अब तपाईँको अहिले जुन हाइब्रिड धानहरू आइरहेको छ, यसले त खाना पनि मजाले खान्छ अनि दिन पनि मजाले दिन्छ।
अब यो हाइब्रिड र त्यो लोकलमा पाइने जुन भिटामिन हो यसको फरक चाहिँ के हुन्छ खाद्यान्नमा?
खाद्यान्नमा, खाने चिजमा त धेरै किसिमको फरक हुनसक्छ।
यो हाइब्रिड र अहिले 40 लिटर दुध दिन्छ एउटाले, लोकलले 5-6 लिटर दिन्छ, त्यसको गुणस्तर र त्यसको मिल्छ सर?
तपाईँको त्यो यो दुधको प्रसङ्ग गर्नुभयो, त्यो चाहिँ अब हाम्रो पशु विज्ञहरूलाई नै सोध्नु।
धान होइन, धान पनि हाइब्रिड र लोकलमा अलिक फरक होला कि?
अब यस्तो स्वादमा धेरै फरक पर्छ, न्युट्रिएन्टमा केही माथि तल होला होइन, कार्बोहाइड्रेट्सको हिसाबले त्यस्तो विधि फरक पर्दैन होइन, केही अरू न्युट्रिएन्टहरूमा त्यस्तो किसिमको फरक पर्ला, त्यस्तो फरक पर्दैन।
हजुर,
खास त लोकल र चाहिँ यो हाइब्रिडमा चाहिँ तपाईँको स्वादमा चाहिँ के, तर हाइब्रिडले पनि स्वादिलो किसिमको हाइब्रिडहरू पनि निकाले, नरम हुने स्वाद हुने निकाले,
निकालेको छ। यो बालीमा देखिने रोग चाहिँ यो मौसमी हो कि यो तपाईँको मौसमसँग सम्बन्धित हो कि बाली माटो, यो कसरी थाहा पाउने किसानले?
त्यो सबै एकीकृत हुन्छ। तपाईँको बिउबाट पनि आउँछ होइन, पहिल्यै तपाईँको रोगी बिरुवा छ र त्यसको बिउ राख्नुभयो भने त्यहाँ आएको हो, सरीको हो, त्यो हुनाले बिउ राख्दा रोगी बिरुवाबाट राख्नु भएन होइन।
भने भएन।
बिउ उत्पादकले पनि त्यहाँ ध्यान दिनु पऱ्यो। यदि त्यहाँ बिउ रोग लागेको छ, बिउको लागि उत्पादन गरेको धान छ र त्यसमा चाहिँ रोग लाग्यो भने त्यो बिउमा लाएर लिएर गइदिनु भएन, एक नम्बर। अर्को माटोमै पनि हुन्छ, जीवाणुहरू माटोमै पनि बसिरहेको हुन्छ।
सर अहिले अब सरले यति कुरा भनिराख्दाखेरि धेरैजसो किसानहरू माटो परीक्षण पनि गरेका छैन अहिलेसम्म।
हजुर,
सधैँभरि त्यही हो, मेरो खेतमा यो रोग लाग्यो त्यो रोग लाग्यो, कहिलेकाहीँ विज्ञले प्राविधिकले थाहा नपाउने खालका रोगहरू पनि आएका छन् नि, त्यो चाहिँ कसरी निराकरण, कसरी चिनजान, त्यो तल्लो गाउँ बेसीसम्म पुगेर त्यो किसानलाई कसले चाहिँ सूचना प्रदान गर्ने?
भइहाल्छ नि त्यो त। हामी सूचना प्रदान त अहिले मिडियाहरू चाहिँ हुनुहुन्छ, यस्तै कार्यक्रम मार्फत पनि हुन्छ होइन। अब हिजो आज त मिडिया नै सशक्त छ, त्यो हुनाले हात हातमा मोबाइल छ, युट्युबमा धेरैजना इन्फर्मेसन दिइरहेको छ। यद्यपि त्योभन्दा पनि हाम्रो निकायहरू स्थानीय तहमै पनि हाम्रा कृषि प्राविधिकहरू हुनुहुन्छ, कृषि शाखा छ, त्यहाँसम्म पनि कुराहरू पुगेको छ, उहाँहरूले पनि खोज्नुहुन्छ एउटा कुरा यो माध्यमबाट पनि जान्छ। र नयाँ निस्किने एउटा यहाँले प्रसङ्ग जोड्दै हुनुहुन्थ्यो, माटो जाँच गरिरहेका छन्, त्यहाँ माटोबाट चाहिँ खास गरी माटो जाँचले रोग किराको पक्षमा चाहिँ हेर्दैन है। जुन मैले अहिले 16वटा खाद्य तत्त्व भने, 16वटा खाद्य तत्त्व र अम्लीयपना भने नि बिरुवाको हुर्कनको लागि, बिरुवा बढ्नको लागि चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो, बेस हो त्यो होइन।
अम्लीय तत्त्वहरू।
त्यही नभइकन तपाईँको असाध्यै धेरै अम्लीय भइदियो भने कुनै पनि बिरुवा हुँदैन। त्यहाँ धेरै अम्लीय छ है, यहाँ चाहिँ 4 लगभगमा छ पिएच भनेदेखि त्यहाँ धेरै जसो झार पनि उम्रिँदैन होइन। त्यो हुनाले खेतीपाती चाहिँ 5.5 देखि 6.5 सम्म चाहिँ खेतीपाती हुन्छ र कुनै बाली चाहिँ नि अलिकति अम्लीय 5तिर 5.5तिर हुन्छ भने अधिकांश बालीहरू चाहिँ 6.5तिर 6तिर चाहिँ राम्रो हुन्छ।
हजुर हजुर।
माटो जाँचले त्यो भनिदिने हो, न कि रोग किराको बारेमा त्यति बोलिहाल्दैन।
ए अनि यो बाली नाली लगाउँदाखेरि जस्तै अहिले तराईमा त तपाईँको अहिले भर्खर खेत रोपाइँ हुँदैछ पानी ढिलो परेको कारणले, यस्तो अवस्थामा चाहिँ बिउ परिवर्तन गर्ने कि त्यही बिउले काम गर्छ कि अब त्यो बिउको त पछि समय त मङ्सिरसम्म पुग्ने स्थिति आउँछ, त्यसलाई चाहिँ कसरी हेर्ने, त्यसलाई बिचबिचमा कसरी रेखदेख गर्ने, त्यसलाई अगाडि रोपे सरह त हुँदैन त्यो, त्यसमा त केही कमी कमजोरी होला, के गर्नुपर्छ सर यसलाई?
हजुर, के होइन, अब यो हाम्रो सिफारिसहरू पनि भएका छन् तराईका लागि, सुक्खा क्षेत्रको लागि भनेर सुक्खा धानहरू चाहिँ नेपालले सिफारिस पनि गरेको छ र अगाडि राखेको छिपेको बिउ त काम लाग्दैन होइन। त्यो हुनाले बिउ फेरि पछि नै राख्नुपर्ने हुन्छ र त्यसको अवधि पनि 21 दिनदेखि 30 दिनसम्मको अवधिभित्रमा रोप्नुपर्ने हुन्छ होइन।
बिउ उम्रेको 21 दिनदेखि 30 दिनभित्र रोप्नु पर्यो।
देखि 30 दिनभित्रमा, 30 त अझ पनि बढी भयो, तपाईँको 21देखि 21 भन्नु 30 नगाउनु भएन, 30 नगाउनु भएन, त्यो बेलासम्ममा तपाईँको चाहिँ रोप्दा राम्रो भनिन्छ।
बढी भयो 25।
अथवा अझै पनि बढी पनि कोही गइरहनु भएको हुन्छ, 35-40 दिनसम्म पनि गइरहनु भएको हुन्छ हुन त होइन, तर राम्रो चाहिँ 21देखि 30 दिनसम्मकोलाई भनिन्छ। त्यही हिसाबले चाहिँ बिरुवा राखेको, बिउ राखेको हुनु पर्यो। अगाडि धेरै अगाडिदेखिको छिपेको बिउले काम पनि गर्ने भएन होइन। त्यो हुनाले त्यो गाह्रो छ, त्यो गाह्रो छ। अब मौसमी, त्यो मौसमी परिस्थितिको कारणले गर्दाखेरि, मौसमी परिस्थिति र मौसममै भर पर्ने कारणले गर्दाखेरि चाहिँ अब यसपालो असाध्यै राम्रो पानी आउँछ भन्ने थियो अलि अगाडिदेखि नै, अलि पछाडि त पानी आयो, तर आएपछि भर्र आउने अनि फेरि हराउने किसिमको चाहिँ छ अहिलेको जलवायुका कारणले चाहिँ नि धोकै हो होइन।
त्यो हो। मौसम जलवायुले पनि धोका दिइरहेछ नि त, त्यही भएर
त्यो हुनाले हामीले खास गरी धानलाई चाहिँ सिंचित क्षेत्र असाध्यै धेरै हाम्रो सिंचित क्षेत्र बढाउनु पर्ने छ र सिँचाइ, ठुला ठुला सिँचाइका नहरहरू सिँचाइमा चाहिँ राज्यले लगानी गर्नुपर्ने तत्काल आवश्यक।
लगानी गर्नु पर्यो।
सिँचाइ भइदियो भने टाइममा चाहिँ उनीहरू चाहिँ राख्थे होइन, बिउ राख्थे, टाइममा चाहिँ उनीहरूले चाहिँ सार्थे, धान सार्थे। त्यो हुनाले अब मौसममा मात्रै भर पर्ने भन्दा पनि सिँचाइको चाहिँ एकदम राम्रो व्यवस्था गरिदिनु पर्ने तत्काल आवश्यकता छ।
छ। अब समयको अन्तिम अन्तिमतिर छौँ सर हामी। यो एकीकृत शत्रु जीव र मित्र जीव चाहिँ कसरी चिन्ने बालीको लागि?
शत्रुजीव र मित्रजीव चिन्ने त अब तपाईँको यस्तो हुन्छ, कोही अब हामीले यो शत्रुजीव हो, यो मित्रजीव हो भनेर चाहिँ नि देखाइदिरहेको पनि हुन्छौँ र किसानले सजिलोसँग चिन्न चाह त्यहाँ गएर अवलोकन गरेर हेर्ने, यसले के गर्छ, यसले पात कोतर्छ कि, यसले फल चुसिया छ कि, अथवा यो किरा गएर अर्को कुनै किरालाई टिपिया छ कि, त्यो किसानले पनि चिन्छन् होइन, टिपिया छ।
यसको
त्यसरी चाहिँ यदि यसले कोही चाहिँ धेरै जसो किरा भन्दैमा सबै किराले नोक्सान गर्ने भन्ने पनि हुँदैन, उनीहरू त बगैँचामा रमाउन खेल्न पनि आउँछन् है। त्यो उनीहरूले रमाउन खेल्न आयो भन्दैमा या त किरा लाग्यो भनेर विषादी ठोक्किहाल्नु हुँदैन। त्यो उनीहरूले यसले हेर्नु पऱ्यो यो हानिकारक किरा हो कि होइन। यसले न भित्र बसेर, यदि गुबोभित्र बसेर फुल पारिदिन्छ, गुबोभित्र त्यही फुल बढेर चाहिँ लार्भा भएर बिरुवालाई नोक्सान गरेको छ कि अथवा कोतरेर खाएको छ कि, पातमा कोतरेको छ कि, त्यो कुरो विचार गर्नु।
हो हो हो।
यदि त्यसले नोक्सान गरेको, त्यही भएर मैले अघि भने नियमित अवलोकन गर्नुपर्छ, हप्तामा एक दिन कमसेकम गर्नु पर्यो। त्यो गरेर हेर्दाखेरि त्यो किराले नोक्सान गरे देख्यो र किरा एउटा दुइटाले नोक्सान गर्यो भने केही हुँदैन, अलि धेरै नै, अलि तपाईँको अलि धेरै सङ्ख्यामै चाहिँ नोक्सान गरेको छ, एउटा बोटमा लगभग एउटै किरा देखियो, त्यो फुल पारेको छ भन्यो भने मात्रै त्यहाँ व्यवस्थापन गर्ने हो। होइन भनेदेखि धेरैजसो किराहरू भिजिटको लागि आएको हुन्छन् र कोही किरा चाहिँ फेरि त्यहाँको फुल हेर्न आएको हुन्छन्। अर्को जुन हानिकारक किराले अथवा शत्रुजीवले फुल पारेको छ कि भनेर कुनै कुनै जस्तो बारुले, कुनै बारुले किराहरू, मसिना किराहरू आँखाले धन्न धन्न ढम्याउने खाले थम्याउने खाले किराहरू हुन्छन्, त्यसलाई फुल पार्नको लागि त्यो किराको फुल चाहिन्छ है, त्यो किरा खोज्दै आएको हुन्छ उसले फुल पार्नको लागि। त्यो चाहिँ हाम्रो चाहिँ मित्र जीव भयो, हाम्रो लागि हाम्रो सहयोगी जीव भयो।
ए ए
त्यो हुनाले यस्ता किराहरू हामीले छोडे पनि हुन्छ, अझ कति ट्राइकोगामाहरू उत्पादन गरेर छोडे पनि हुन्छ। त्यो उनीहरूले हेर्नु पऱ्यो किसानले, यसले यदि नोक्सानै गरेको हो कि होइन भन्ने कुरा हेर्नु पऱ्यो।
कहिलेकाहीँ काला किराहरू कुदिरहेका हुन्छन् खेतबारीमा। अब यो धान फुल खेल्ने बेलामा कहिलेकाहीँ तराईतिर खोलाका छेउछाउ बाढी आएर पसेको बेला माछा मार्नेको घुइँचो हुन्छ सर। धेरैजना किसानहरू कहिलेकाहीँ बोरा लिएर जाली लिएर माछा मार्न पसेको देखिन्छ। जब त्यो फुल खेल्ने बेलामा हुन्छ अब बाली, त्यसले कतिको असर गर्छ? यो कुरा अलिकति बढी पहाडतिरका खोला किनारका खेतबारीलाई काम लाग्ने कुरा सोधेँ मैले।
धानबारीमा माछा मार्नलाई पसेको भन्ने कुरा फुल फुल्ने बेलामा।
हो हो, त्यो बाढी आउँछ, यो भेलबाढीमा माछा बगाएर खेततिर पसेका हुन्छन्, त्यतिखेर अहिले कतै धान फुल खेल्न थाल्यो अनि माछा मार्न पसेका हुन्छन्।
अब धेरै नै माड्यो भनेदेखि त धानलाई माड्ने किसिमले नै धेरैजना मान्छे पस्नुभयो होइन, माछा मार्ने हिसाबले जम्मै मार्नुभयो भने त त्यसै पनि नोक्सान हुने भयो।
मैले यो
तर एक दुईजना मात्रै सरक्क पस्ने र जोगाउने किसिमले पस्दा केही पनि भएन। र पनि त्यस्तो तपाईँले फुल फुल्नेवाला भनेर जुन इङ्गित गर्नुभएको छ त्यसले पोलिनेसनमा केही समस्या आउन सक्छ।
हो हजुर
त्यो फुल चाहिने त्यसको अगाडि नै खस्ने होइन, म्याच्योर हुनुभन्दा अगाडि नै फुल खस्ने हुनसक्छ।
हो,
अब त्यसले एक दुईजनाले एकछिन अथवा केही समय गएकोले त्यत्रो ठुलो तात्विक असर चाहिँ गर्ने होइन, गर्दैन।
असर चाहिँ गर्दैन।
अब धेरैजना एकैचोटि सानो एरियामा धेरैजना चाहिँ छिरिदिनु भयो भने त अवश्य नै त्यहाँ नोक्सान हुने भयो।
अब सर सरसर्ती मैले खेतीमा देखिने बालीमा देखिने कुराकानी लगभग समेट्ने प्रयास चाहिँ मैले गरेँ जस्तो लाग्छ। कहीँ छुटाएको छु भने सरले थोरै केही जानकारी।
हस्, मैले जानकारी दिनु पर्दाखेरि चाहिँ मैले भने सबभन्दा पहिला त अहिले पनि कुरो उठ्यो माटो। माटोलाई व्यवस्थित गर्नुपर्ने असाध्यै जरुरी छ। माटो स्वस्थ भयो भने बिरुवा स्वस्थ हुन्छ र माटो स्वस्थ बनाउनको लागि प्राङ्गारिक पदार्थ असाध्यै आवश्यकता भएको छ। र हामी कहाँ यहाँले नाम लिनुभएको जस्तै युरिया मल चाहिँ हाल्ने चलन, युरिया मल चाहिन्छ पनि, नचाहिने पनि होइन, यो चाहिन्छ, यसको आवश्यकता छ। तर सबै चिजको चाहिँ एउटा कति मात्रा कति भन्ने कुरा हुन्छ, अति भयो भने खति हुन्छ होइन।
खति हुन्छ।
त्यो हुनाले असाध्यै धेरै राख्नुभयो भने त्यसले धेरै नोक्सान नै गर्ने हो। त्यो हुनाले एकचोटि मेरो माटोको अवस्था के छ भनेर पिएच हेर्ने र कृषि चुनको प्रयोग गर्नुपर्ने एउटा देखिन्छ भनेदेखि खेतबारीमा किरा लाग्यो भन्दैमा त्यो हानिकारक किरा हुन्छ भन्ने छैन, र विषादी खोजै खोजी राखिहाल्नुपर्ने भन्ने छैन। यहाँहरूले आफैले पहिला त त्यो हानिकारक किरा हो कि होइन भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। र यो जीवामृत अथवा चाहिँ जैविक विषादी, घरेलु विषादी पनि भन्ने हामी गर्छौँ। गाईबस्तु हामीले सबै धेरै किसानहरूले पालेकै हुन्छौँ। खास गरी गाईको गौतमा चाहिने तितेपाती, बनमारा, असुरो लगायतका चिजहरू, अझ तिता पिरा, खुर्सानी, प्याज, लसुन पनि राख्न सकियो होइन। त्यो राखेर त्यसको झोललाई 15-20 दिन एउटा चाहिँ बट्टामा बन्द गरेर राख्यो ड्रममा। त्यस पछाडि त्यो झोल निकाल्दै छर्दै गर्ने हो भने एक भाँडो झोल निकाल्नु भएको छ भने त्यही भाँडो बराबरको 4 भाँडो फेरि पानी मिसाएर र हप्ता हप्तामा छर्नु गर्नुभयो भनेदेखि धेरैजसो किरा चाहिँ रिपलेन्ट भन्छ, नजिक आउँदैन।
छरिदिनुहोस्।
त्यो हुनाले त्यो चाहिँ नजिक नआएर यहाँहरूलाई चाहिँ सहयोग गर्ने हुन्छ। विषादीको प्रयोग गर्नुभन्दा पहिला यस्ता झोल मलहरू बनाएर प्रयोग गर्ने बानी बसाल्नको लागि म अनुरोध गर्दछु।
हस्, आइदिनु भयो सर, धेरै धेरै धन्यवाद। कहिलेकाहीँ यस्तै प्राविधिक समस्या पऱ्यो भने फेरि पनि यहाँलाई निमन्त्रणा गर्छु।
हस्, धन्यवाद हुन्छ।
समृद्ध कृषिमा आज हामीले धान बालीमा देखिएका अन्य बालीमा देखिने रोग किराको बारेमा जानकारी गरायौँ। आजको विषयवस्तु यहीँ टुङ्ग्याउँछौँ। हस्त, नमस्कार।